आज तपाईहरु समक्ष मैले दुईटा प्रश्न लिएर आएको छु, अत्यन्तै व्यवहारिक, सान्दर्भिक र शास्त्रीय चिन्तन बोकेको, बौद्धिक ज्ञान बोकेको दुईटा प्रश्न तपाईहरु समक्ष मैले राख्न गइरहेको छु। र यो प्रश्न यस प्रकार रहेको छ, संसारमा सबैभन्दा धेरै सुगन्ध केले दिने गर्छ? तपाईलाई थाहा छ? थाहा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। किन भन्दा यस्तै ज्ञान गुणका चर्चाहरू लिएर विभिन्न शास्त्रीय प्रमाणहरूको साथमा तपाईहरु समक्ष मैले विभिन्न भिडियोहरू लिएर आएको छु। र विशेष गरेर मेरो भिडियो आध्यात्मिक, धार्मिक, सनातन धर्मभित्रका सम्पूर्ण वेद प्रणयितो धर्म भनेको छ। वेदमा जो बताइएका नियम, नीति नियमहरू, धर्मको बारेमा, सिद्धान्तको बारेमा, पुराणहरू, शास्त्रहरूमा के कस्ता मानव जीवनका उन्नतिका निमित्त जो नियमहरू छन् ती नियमहरू तपाईहरु समक्ष मैले लिएर आएको छु। आज भने फेरि बडा सुन्दर मैले तपाईहरु समक्ष दुईटा प्रश्न राख्न गइरहेको छु। त यो दुईटा प्रश्न तपाईहरु समक्ष यस प्रकार रहेको छ। पहिलो प्रश्न भनेको संसारमा सबैभन्दा धेरै सुगन्ध केले दिन्छ, यो प्रश्न रहेको छ भने अर्को संसारमा सबैभन्दा सुन्दर फूल कुन फूल हो? यो दुईटा प्रश्नको उत्तर पक्कै पनि अत्यन्तै गम्भीर छ। र वास्तवमा सबैभन्दा सुगन्ध दिने वस्तु संसारमा केबाट सुगन्ध आउँछ? पुष्पबाट आउँछ कि कुनै इत्र आदिबाट आउँछ कि सुगन्ध? सुगन्ध सबैभन्दा सुगन्ध दिने वस्तु पारिजातको फूल हो कि यो के चिज हो त भनेर भन्दा वास्तवमा संसारमा सबैभन्दा धेरै सुगन्ध दिने तत्त्व भनेको, सुगन्ध दिने चिज भनेको चाहिँ के रहेछ त भनेर भन्दा पृथ्वी। कतिखेरको पृथ्वी भनेर भन्दाखेरि जतिखेर असार साउनमा, त्योभन्दा अगाडि हिउँदभरि वर्षा नभएर चैत वैशाख आदिको खडेरीमा तातिएको, गर्मी भएको, सुकेको त्यो पृथ्वीमा जब असार साउन भदौमा वर्षा पर्दछ, पानी आउँछ भने अनि त्यो 7-8 महिना 9-10 महिनासम्म सुकेको त्यो भूमि भिज्दै गर्दा त्यहाँबाट जुन चाहिँ माटोको जुन सुगन्ध आउँछ, यसलाई किन सबैभन्दा सर्वश्रेष्ठ सुगन्ध भनियो त भन्दा त्यो सुगन्धमा, त्यो माटोको सुगन्धमा उर्वरा शक्ति हुन्छ। त्यो उर्वरा शक्तिद्वारा चराचर जगतको जो पालन हुन्छ त्यहाँ अनेक प्रकारका अन्नबालीहरू फस्टाउँछन्। न्यायशास्त्रले, तर्कशास्त्रले भन्छ तत्र गन्धवती पृथ्वी, पृथ्वीको गुण नै गन्ध हो अथवा सुगन्ध हो। जहाँ सुगन्ध छैन, त्यही भएर भगवान वराहले पनि सुगन्धद्वारै पृथ्वीको पत्ता लगाउनु भएको थियो भनेर पौराणिक आदिमा कथा आउँछ। त त्यसले गर्दाखेरि भिजेको माटोको जो सुगन्ध अनेक प्रकारका रोग, ती विकिरणहरूलाई पनि नष्ट गर्ने, पर्यावरणको यो विकिरणलाई पनि नष्ट गर्ने, भिजेको माटोको सुगन्धको समान सुगन्ध संसारमा अरू कुनै पनि छैन। कसैको एक पाटो अदा दुख्ने, नाक दुख्ने अथवा भित्र चाहिँ टाउको दुखिराख्ने आदि समस्या हुँदाखेरि पनि पहिलो पहिलोको समयमा हाम्रो चुलो बालेको ठाउँमा त्यहाँ रातो माटोले पोत्दाखेरि जुन चाहिँ बाफ आउँथ्यो त्यो बाफ लिँदै गर्दाखेरि पनि अनेक प्रकारका रोग कष्टहरू नष्ट हुन्थे भनेर प्राचीन विज्ञानमा बताएको छ। अर्को तपाईँहरू समक्ष मैले राख्न गइरहेको छु, सबैभन्दा धेरैभन्दा धेरै सुगन्ध दिने शक्ति त केवल पृथ्वीमा छ, पृथ्वी रूपी फुलमा छ। यो त तपाईँहरूलाई पक्कै पनि जानकारी भयो होला। र दोस्रो सबैभन्दा सुगन्ध दिने र सबैभन्दा सुन्दर फुल, संसारमा सबैभन्दा सुन्दर फुल कुन हो त भनेर भन्दा सबैभन्दा सुन्दर फुल तपाईँहरू भन्नुहोस् त कुन हो? कुन फुलले सबैभन्दा धेरै सुगन्ध दिन्छ? सबैभन्दा सुगन्ध दिने फुल भनेको के हो त भन्दाखेरि कपासको फुल। सुनेर अचम्म लाग्यो होला तपाईँहरूलाई, कपासको फुलले कसरी सुगन्ध दिन्छ? वास्तवमा यदि कपासको फुल नहुने हो भने, यदि कपास नहुने हो भने हामी यति सुगन्धित बनेर मनुष्य कहाँ हिँड्न सक्छौँ, कहाँ डुल्न सक्छौँ? र विभिन्न प्रकारका जो वस्त्र मैले पनि लगाएको छु लुगा, तपाईँले लगाउनु भएको छ वस्त्र छ, विभिन्न विभिन्न प्रकारका जो वस्त्र कपडाहरू, त्यस कारणले गर्दाखेरि सबैभन्दा यसलाई चाहिँ सुन्दर फुल भनिन्छ। लगाउँदै जाँदाखेरि हामी कति सुन्दर हुन्छौँ।
त कपासको फुलले अथवा कपासले संसारभरिको लाजलाई ढाकेको छ, सम्पूर्ण लाजलाई ढाकेको छ। त्यस कारणले गर्दाखेरि कपासको फूल सबैभन्दा सुन्दर फूल। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। जय सत्य सनातन।